आज शनिबारको दिन, आजको दिनमा चलचित्र राम नाम सत्यले 22 दिनलाई पुरा गरेर 23 दिनमा पाइला टेकेको छ। विशेष गरी आज 23औं दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ शनिबारको दिनमा, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र परालको आगो, बुढाबुढीको झगडा परालको आगो हो, गुरुप्रसाद मैनालीको यस कृतिमा आधारित यो फिल्मले कस्तो गरिरहेको छ आजको दिनमा। चलचित्रले 8 दिनलाई पुरा गरेर 9 दिनमा पाइला टेकेको छ। 9 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्छौँ। विशेष गरी आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, हिजोसम्म कति कमायो, यस विषयमा प्रष्ट छरपष्ट पार्ने छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोड। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र राम नाम सत्यको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको रिपोर्टको बारेमा। यस चलचित्र राम नाम सत्यले ठिकठाक कमाइ गरिरहेको छ। वर्ल्ड वाइड रूपमा लगभग लगभग 7 करोडको आँकडा पुरा गरेको देखिएको छ भने नेपालमा 4 करोडभन्दा माथिको कलेक्सन गरेको छ। 4 करोडभन्दा माथि। हुन त चलचित्रको बजेटै लगभग लगभग 3-4 करोड जस्तो छ। अब डोमेस्टिक कलेक्सनको हिसाबले हिट हुन त गाह्रो छ, तर वर्ल्ड वाइड चाहिँ चलचित्र लगभग लगभग हिट हुन्छ कि अथवा घाटामा पो जान्नन् कि निर्माण टिम भन्ने देखिएको छ। यो चलचित्रले आज कस्तो गर्ला एकचोटि सर र आजको एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त। ल हेर्नुहोस् है त, राम नाम सत्यको हेर्न सुरु गरौँ। चलचित्र राम नाम सत्यको कस्तो छ ल हेर्नुहोस्, ल हेर्नुहोस् है। सो अत्यन्त कम छ, खासै बुकिङ पनि अलिअलि मात्रै देखेको छ, खासै सो पनि छैन है। धेरै ठाउँबाट सोहरू आउट भइसकेको छ, कता कता मात्रै अलिअलि सो छ र प्राय ठाउँमा एउटा एउटा सो देख्न सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ आजको दिनमा चलचित्रले लाख कमाए पनि भाग्य भन्ने स्थिति देखिएको छ आजको दिनमा चाहिँ। तर के गर्ने, यस्तै हो, अब नेपालमा बबाल खालको एक्सन फिल्म चल्न गाह्रो हुन्छ भन्ने कुरा अलिकति देखिएको छ। धन्न विराज भट्ट भएको भएर यति चाहिँ कमायो भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र परालको आगोको विषयमा। चलचित्र परालको आगो विषयमा चर्चा गर्ने हो भने चलचित्र परालको आगोले आजको दिन कस्तो गर्ला, यो सबैको चासोको विषय हो। हुन त कतिपयले सिरियल जस्तो फिल्म यताउता भनेर पनि अहिले बिल्ला हानिरहेको देखिएको छ, तर पनि अब नेपालको अर्ग्यानिक फिल्महरू यस्तै हो है। अब त्यसलाई सिरियल भने पनि जे भने पनि नेपालमा बनेका अर्ग्यानिक फिल्महरू, नेपालको पहिचान बोकेका फिल्महरू, नेपाली भन्ने फिल्महरू चाहिँ यस्तै नै हो। अब सिरियल जस्तो टाइपको हुन पनि सक्छ, अब एउटा चाहिँ अलिकति लो बजेट टाइप लाग्न पनि सक्छ, अब धुमधडाक पडाङ बुडुङ पडाङ पुडुङ हुँदैन, त्यही मात्रै हो। तर पनि गहिराई बोकेको हुन्छ त्यो फिल्महरूले, सन्देश बोकेको हुन्छ, ज्ञान बोकेको हुन्छ, भावनालाई चाहिँ बोकेको हुन्छ है। यति चाहिँ प्रष्ट हो। त्यो कारणले गर्दा त नेपालमा अर्ग्यानिक फिल्मले सबैभन्दा बढी कमाउँछन्। एक्सन फिल्म चल्न गाह्रो हुन्छ बरु होइन, तर अर्ग्यानिक फिल्मले बबाल कमाउँछन् यदि राम्रो अर्ग्यानिक फिल्म बन्यो भने, इमोसनल र रुवाउने खालको अर्ग्यानिक फिल्म बन्यो भने। चलचित्र परालको आगोले पनि यति बेला धेरैलाई रुवाएको पनि छ, हँसाएको पनि छ, सबै मिश्रित भावनाहरू दिएको छ। हुन त कथावस्तु नयाँ नभएर होला सायद सोचेअनुसारको बब्बाल सात सपोर्ट अलि मिलेन। अलि पहिला पनि बनेको परालको आगो भन्ने फिल्म होइन, पुरानो हामीले हेरेका थियौँ गुरुप्रसाद मैनालीकै कृतिमा आधारित भएर, अहिले पनि त्यही नै हो। त्यसैलाई न्यू अहिले मोडर्न भर्जनमा ल्याइएको छ, अलिकति नयाँ टेक्नोलोजी युज गरेर, त्यति मात्रै हो। अलिक कहानी चाहिँ नयाँ युनिक भइदिएको भए चाहिँ बबाल गर्थ्यो यार। एक्टिङ त सुहाना थापाले, यता सौगात मल्लले, प्रकाश सपुतले बबाल गरेका हुन्। अलिक के भयो, त्यही एउटै धेरै पटक हेरिएको, धेरै पटक सुनिएको, धेरै पटक बुझिएको कहानीलाई फेरि देखाउँदाखेरि चाहिँ अलि बबाल नभएको कि भन्ने देखिएको छ। तर पनि चलचित्र हिट हुने लगभग लगभग सम्भावना प्रबल मात्रामा छ है। यो चलचित्रको बक्स अफिस कलेक्सन त लगभग 6 दिनकै आएको 2 करोड 11 लाख बराबरको। अब सातौँ दिनमा पनि लगभग लगभग 20-25 लाख त कमाएको, यसरी 2 करोड 30 लाखसम्म कलेक्सन भएको सातौँ दिनसम्म गर्दाखेरि। र हिजो आठौँ दिनमा पनि लगभग लगभग 15-20 लाख रुपियाँ कमायो। यसरी हिजोको दिनसहित गरेर चलचित्रले करिब करिब 2 करोड 50 लाख, 2.5 करोडसम्मको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। अब बजेट होला सायद 1-1.5 करोड भनेपछि लगभग लगभग 3 करोडभन्दा माथि कमायो भने त हिट हुन्छ। लगभग हिट हुने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ है। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिन शनिबारको दिन साँच्चै नै 50 लाखभन्दा माथि कमाउन सक्ने अवस्था छ अथवा छैन, एकचोटि सर एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न त। ल हेर्नुहोस् है त, बुढाबुढीको झगडा परालको आगो, परालको आगो, परालको आगो बिएसआरमा हेरौँ है कस्तो छ। ओइ हल्का चुस है, चुत्तकै फेरि हल्का फुल्का देखिएको छ बिएसआरमा। अब हेरौँ यता कता भन्दाखेरि किर्तिपुरमा, यहाँ पनि हल्का फुल्का देखिएको छ किर्तिपुरमा। हेर्नुहोस् है, यतिको राम्रै हो भनेर भन्न सकिन्छ।
जे होस् सन्तोषजनक अवस्था नै हो। हेर्नुहोस् किर्तिपुरमा हल्का वान सिनेमा बानेश्वर, ओइ रेडु, रेडु हल्का रेडु है हल्का। एसकेमा हेरौँ त हल्का। इलिटमा सेतो रहेछ, इलिटमा चाहिँ खासै देखिएन, हल्का फुल्का देखिएको छ होइन। इलिट फ्रेन्च सिनेमा धरान हल्का, जस यो चलचित्रको हल्का हल्का छ है हरेक ठाउँमा, र सो पनि एकदम राम्रो छ। अब सायद डोर सेलिङ एकदम राम्रो भयो भने त राम्रै कमाउँछ फिल्मले। सिने रोयलमा हेरौँ त, सिने ओइ सिने रोयलमा त डेन्जर रहेछ, डेन्जर। भिएफएक्समा भिएफएक्समा नि हल्का फुल्का रहेछ है भिएफएक्स। एफ क्युबमा एफ क्युबमा नि आयो है, आयो। ओइ के हो आज शनिबार त मारेर हान्छ क्या हौ है। इन्फिनिटीमा हेरौँ, हल्का च्वात्त के फेरि कस्तो अरे च्वात्त। फ्रेन्च सिनेमा हल्का फुल्का होइन, यहाँ पनि छैन फेरि खासै। सेन्ट्रलमा हेरौँ, चुस्स है फेरि सेन्ट्रलमा चाहिँ खासै त्यस्तो बबाल देखिएन। डिम्याक्स च्वात्त है, च्वात्त डिम्याक्समा। काली माटी वान सिनेमा रेडु डेन्जर हौ, डेन्जर यहाँ त काली माटीमा है। One stop Birtamod, one stop Birtamod, Birtamod red colour, red colour, red हल्का फुल्का देखिएको छ है यहाँ पनि। आज जो हिजोको भन्दा अलिकति राम्रो चाहिँ कमाइ हुन्छ, धेरै छलाङ त होइन, अलिकति। ल हेर्नुहोस् म्याङ्गो, म्याङ्गोमा पुरै रिजर्भ रहेछ माथिपट्टि है, ठिक छ। म्याङ्गो जान त रिजर्भै रहेछ होइन। सिटीमा हल्का च्वात्त सेतो बिग मुभिजमा हेरौँ, वाइ बिग मुभिजमा हाइट। भक्तपुर क्युएफएक्स भक्तपुरमा हेरौँ, हल्का राम्रै देखियो है। क्युएफएक्स भक्तपुरमा राम्रै देखियो, राम्रै देखियो, ठिक छ। लाबिम भक्तपुरमा त जस राम्रै हो यतिको होइन। लाबिममा हेरौँ त, लाबिम मल, लाबिममा पनि राम्रै देखियो बाबा। अरे बाबा के हो रे बाबा, यो राम्रै देखियो रे बाबा। ल हेर्नुहोस् लाबिममा, यसलाई हामीले यस नराम्रो भन्नु मिल्दैन, राम्रै भन्नुपर्छ है। लाबिममा यतिको राम्रै हो, not bad. क्युएफएक्स लाबिम मलमा जस ठिकै देखियो है, सन्तोषजनक अवस्था नै हो यो। अब बुटोलमा हेरौँ, क्युएफएक्स बुटोल, क्युएफएक्स बुटोल लाबिममै चलिरहेछ होइन। अझै क्युएफएक्स बुटोलमा त हाउसफुलै रहेछ क्या हो। 11:45 हेरौँ है त। ओइ ए 2 बजे, ओइ ए 6:15 को, ओइ हो यार, नेपालमा यस्तै फिल्म हो चल्ने, इमोसनल फिल्म होइन, अर्ग्यानिक लोकल के लोकल नेपाली फिल्म। ल हेर्नुहोस् नारायणघाट पनि राम्रो रहेछ, नारायणघाटमा पनि राम्रो रहेछ है एडभान्स बुकिङको अवस्था। नारायणघाटमा नि यो राम्रो एडभान्स बुकिङको अवस्था छ भनेर भन्न सकिन्छ। ल हेर्नुहोस् सिनेफ्लिक्स इटहरीमा, सिनेफ्लिक्स इटहरीमा हेरौँ त, सिनेफ्लिक्स इटहरी हल्का फुल्का च्वात्त ओसिसमा हेरौँ, हल्का रहेछ है रहेछ, सेतो त छैन यार। मिड टाउनमा नि 50% त लगभग भइसकेको छ मिड टाउनमा पनि। अच्छा अच्छा, लेकिन लन्डनको चिसोले समाउला। दमौली एपेक्स मल, लौ दमौलीमा नि हल्का फुल्का रहेछ हाइट। बुढाबुढीको झगडा परालको आगो होइन, यस्तो फिल्म होइन, बवाल हो नि त। जे भए पनि गुरु प्रसाद मैनालीको कृतिमा आधारित। त्यहाँभित्रको अरूभन्दा पनि डाइलग चाहिँ बवाल बवाल छ कि, पुरै त्यो रियालिटीलाई टच गर्ने खालको होइन, इमोसन्सलाई टच गर्ने खालको, मानवको गहिरो संवेदनाहरूलाई चाहिँ व्यक्त गर्ने खालको, गाउँलाई बोल्ने खालको, समाजलाई बोल्ने खालको, एउटा घरको कथालाई बोल्ने खालको डायलगहरू, स्टोरी छ, बवाल छ।
लछेमल हल्का शुभकामनामा हल्का चुवास। बागेश्वरी नेपालगञ्ज, नेपालगञ्ज रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो रातो रहेछ है, रातो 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 रातो। आइएनआइएनबी सेन्टर हल्का रातो च्वास है। आइएनआई सिमरा सेतो, सिमरामा त सेतो रहेछ। विराट साइन सेतो। आइएनआई बुटवल बटौली बटौली हल्का रातो रातो। क्युएफएक्स सिभिल मल हेरौँ त, सिभिल मल, सिभिल मलमा हेरौँ, हल्का रेड कलर है, रेड रेड रातो रहेछ, राम्रो रातो रहेछ है। ट्रेड मल पोखरामा हेरौँ, राम्रै रातो छ, यहाँ पनि हल्का फुल्का रहेछ होइन। बामेलमा सेतो रहेछ। देवचुली आइएनआई सेतो, छाया सेन्टर सेन्टर हल्का फुल्का रहेछ। विश्वज्योति मलमा सेतो। सिजी मल क्युएफएक्स क्युएफएक्स हल्का फुल्का, सिजी मल हल्का फुल्का रहेछ, धेरै पनि होइन थोरै पनि होइन, हल्का फुल्का चुवात्त है। काउसती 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 हल्का फुल्का, काउसतीमा चाहिँ खासै देखिएन। हिमाजमा हेरौँ, हिमाजमा पनि खासै देखिएन, यस्तै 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 छ, त्यो ठिक छ। आजको दिनमा चन्द्रले करिब करिब हिजोको भन्दा अलि राम्रो करिब करिब 30 लाखभन्दा माथि कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब डोर सेलिङ पनि राम्रो भयो भने 30-40 सम्म पुग्छ, तालपरि 50 पनि पुग्न सक्छ भनेर भन्न सकिन्छ। राम्रै कमायो भने आज लगभग लगभग हिटको दायरामा पुग्छ कि भन्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चुक्सो फ्यानसित पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.